यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी DHIS2 मा भएको डेटा भेरिफिकेसन टुल्सको बारेमा छलफल गर्दैछौँ। यहाँहरूले विभिन्न टुल्सहरू युज गरेर डेटाको चाहिँ भेरिफिकेसन पनि गरिराख्नु भएको छ होला। अहिले हामी अलि फरक सहज किसिमको चाहिँ डेटा भेरिफिकेसन टुल्सको बारेमा यो भिडियोमा छलफल गर्दैछौँ। यहाँ साइडमा देखिराख्नु भएको ड्यासबोर्ड छ। यो ड्यासबोर्डभित्र छिर्नुभयो भने एउटा डेटा भेरिफिकेसन सिट 2082 भनेर देखाउँछ। यहाँनिर मैले क्लिक गर्दैछु, यो हाइलाइट पनि भइरहेको छ होला। डेटा भेरिफिकेसन सिटमा क्लिक गर्नुभयो भने एउटा डेटा भेरिफिकेसन सिट खुल्छ। यसलाई अलि नेट चाहिँ अलि फास्ट पनि चाहिन्छ। यहाँनिर क्लिक गर्नुभयो भने यसले एकछिन चाहिँ अपलोड हुनु टाइम लाग्छ र यो खुलिसकेपछि यो एउटा डेमो भेरिफिकेसन टुल्स चाहिँ ओपन हुन्छ। यो ओपन भइसकेपछि यहाँ माथिको रिबन बार देख्नुभएको छ होला। यो रिबन बारमा चाहिँ फाइल भन्ने छ। यो फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। फाइलमा क्लिक गरिसकेपछि मेक अ कपी भनेको छ। मेक अ कपी गर्ने बित्तिकै यसले अटोमेटिक रूपमा एउटा नाम दिनुहोस् भनेर भन्छ। तपाईँको संस्थाको नाम के हो, त्यो संस्थाको नाम तपाईँले दिनुभयो भने यसले चाहिँ अटोमेटिक रूपमा तपाईँलाई चिन्न चाहिँ गाह्रो हुन्छ, के अरे सजिलो हुन्छ। मैले जस्तै BSc घ्यालचोक भनेर चाहिँ मैले यो सिटको नाम दिएँ, data verification tools 2082। यति गरिसक्नुभयो भने लास्टमा चाहिँ मेक अ कपी भन्छ। अघि हामीले यो फाइलमा गएर मेक अ कपी गऱ्यौँ र यहाँनिर आफ्नो संस्थाको नाम दियौँ र अहिले चाहिँ हामीले मेक अ कपी मात्र गर्नुपर्ने हुन्छ। यसले एकछिन अलिक टाइम लाग्छ यो लोड हुनुको लागि चाहिँ। तपाईँको DHIS2लाई पनि यो डेटा भेरिफिकेसन टुलमा चाहिँ अटो लिङ्क गर्ने एउटा अप्सन आउनको लागि चाहिँ अलिक टाइम लाग्छ। यो माथिको जस्तै यो रिबन बार छ, यो रिबन बारमा नै तपाईँको चाहिँ DHIS2को एउटा अप्सन दिन्छ यसले चाहिँ। त्यो अप्सन दिइसकेपछि हामी त्यही अप्सनमा क्लिक गरेर हामी अगाडि बढ्छौँ। यसले केही अलि समय लाग्ने भयो। जस्तो कि यहाँनिर तपाईँको DHIS2 भनेर देखायो है रिबन बारमा। अघि हामी सुरुमा फाइलमा गयौँ, फाइलमा गएर संस्थाको नाम लेख्यौँ र फेरि हामीले मेक कपी गर्दाखेरि चाहिँ यो DHIS2 भन्ने अप्सन लास्टमा दिइराखेको छ। यो DHIS2को अप्सनमा हामीले क्लिक गऱ्यौँ भने अब यसले चाहिँ चारवटा अप्सन दिन्छ। एउटा लगइन गर भन्छ, एउटा सेट नोटिफिकेसन इमेल भन्छ र अहिले हामी यो तलको तिनवटा अप्सन जानुभन्दा पहिला लगइन गरेर हेरौँ है त। DHIS2को लागि चाहिँ हामीले DHIS2मा लगइन गरौँ भन्छ। लगइन गर्दाखेरि चाहिँ यहाँनिर एउटा अलिक समस्या छ, यसले चाहिँ सेफ्टीको कुराकानी गर्छ। जस्तै अब यो Google has not verified this app भनेर भन्छ। त्यसको लागि हामीले केही पनि गर्नु पर्दैन। जस्ट यहाँनिर एडभान्स भन्ने छ, यो एडभान्समा क्लिक गर्नुभयो भने अब यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ हाम्रो DHIS2मा लाग्छ। जस्तै go to DHIS2 data unsafe भन्ने छ, यसमा क्लिक गर्नुभयो भने अब अटोमेटिक रूपमा चाहिँ यो हाम्रो गुगलमा चाहिँ साइन इन हुन्छ। जस्तै तपाईँको जिमेल जुनमा छ त्यही जिमेलमा चाहिँ यसले अटोमेटिक साइन इन गर्छ। जस्तै मैले अब यहाँ कन्टिन्यू गर्छु, कन्टिन्यू गर्ने बित्तिकै यसले चाहिँ फेरि सिलेक्ट गर भन्छ। यहाँनिर चाहिँ सिलेक्ट अल गरिदिनुहोस् र अलि तल जानुहोस्। तल गइसकेपछि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसके पश्चात यस्तो किसिमको एउटा इन्टरफेस खुल्छ, जुन चाहिँ हामीले DHIS2को, तपाईँको DHIS2को आइडी पासवर्ड के छ त्यो आइडी पासवर्ड चाहिँ तपाईँलाई याद हुनुपर्ने हुन्छ अथवा चाहिँ हेरेर नोट गरेर राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको DHIS2को चाहिँ आफ्नो आइडी पासवर्ड के हो त्यसलाई यहाँ टाइप गर्न सक्नुहुन्छ। त्यसलाई आफ्नो आइडी पासवर्ड राखिसकेपछि यसलाई लगइन गर्नुभयो, साइन इन गर्नुभयो भने एकछिन प्रमाणीकरण गर्दैछ भनेर यसले चाहिँ टाइम लाग्छ र अलिक तल जानुभयो भने आफ्नो स्वास्थ्य संस्था छनौट गर्नुहोस् भन्छ। यो स्वास्थ्य संस्था छनौट गर्ने ठाउँमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने तपाईँको संस्थाको नाम देखाउँछ र त्यो नाममा क्लिक गरेर हाम्रो डाटा चाहिँ पुष्टि गर्ने भनेर यो ग्रिन कलर छ, यसमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने यसले लोड हुनुको लागि चाहिँ अलिकता टाइम लाग्छ, किनकि यो डाटा MB1 2 DHIS2बाट अब तपाईँको DHIS2बाट पछाडिमा भएको यो जुन चाहिँ डेटा भेरिफिकेसन टुल छ यो टुल्समा लिङ्क गर्नको लागि चाहिँ केही समय लाग्छ। अब मेरो चाहिँ एकदम छिटो भइहाल्यो, मैले ओके गर्छु र ओके गरिसकेपछि अब यसले चाहिँ तपाईँको डेटा कतिको इरोड छ, कति पर्सेन्ट इरोड छ भनेर अटोमेटिक रूपमा यसले चाहिँ यहाँ फल्स देखाउँछ। यसरी आएको डाटाले तपाईँले चाहिँ क्रमशः रूपमा चाहिँ आफ्नो फल्ट कता छ भनेर हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो संस्थाको चाहिँ 1% इरोड रहेछ होइन, 15वटा डाटा चाहिँ हाम्रो फल्स रहेछ। यसलाई यावत रूपले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै हाम्रो यो ल्याबोरेटरी डाटा सेट भनेर चाहिँ हाम्रो DHIS2मा पनि छैन, यो अप्सन हामीलाई दिएको छैन, त्यही भएर हाम्रो कम्प्लिटनेस छैन। यसलाई चाहिँ हाम्रो फल्स भनेर देखायो। यसै गरेर तपाईँको कुन सेक्टरमा चाहिँ कुन कुन कुराहरू फल्ट छ त्यसलाई चाहिँ हामीले चाहिँ मन्थली वाइजमा त्यही सेक्सनमा गएर हामीले सच्याउन सक्छौँ र त्यसपछि तपाईँ त्यसको नेक्स्ट डेमा चाहिँ हामीले अटोमेटिक रूपमा आफ्नो मेलमा आउने पनि बनाउनलाई चाहिँ हामीले सक्छौँ यो टुल्समा चाहिँ गएर है त। यहाँनिर तपाईँको चाहिँ यो चैत्र महिनामा पनि हाम्रो चाहिँ यो फल्ट रहेछ, यसले फल्स देखायो। अब हामी चाहिँ यसलाई सच्याउनको लागि चाहिँ DHIS2मै गएर डाटा इन्ट्रीमा गएर हामीले सच्याउन सक्छौँ।
र अब हामी DHIS2मा जस्तै यही टुल्सलाई चाहिँ हामीले डेली बेसिस रूपमा नोटिफिकेसन ल्याउनको लागि चाहिँ हामीले यो सेट अ नोटिफिकेसन मेल भन्ने छ, यसमा क्लिक गर्नुभयो भने कुन मेलमा चाहिँ तपाईँको नोटिफिकेसन आउने बनाउने हो त्यो मेल चाहिँ यहाँ टाइप गरियो भने हामीले त्यो मेलमा चाहिँ डेली बेसिस रूपमा चाहिँ यसले अटोमेटिक रूपमा डाटा भेरिफिकेसन गरेर हाम्रो मेलमा चाहिँ नोटिफिकेसन चाहिँ पठाउने बनाउन सकिन्छ। यसमा चाहिँ अब फलोअपमा चाहिँ हामीले यसलाई डाटा भेरिफिकेसन गर्नको लागि भने हामी यो चाहिँ हामीले गुगल ड्राइभमा चाहिँ खोलेको कारणले गर्दा सबैभन्दा पहिला हामीले गुगल खोल्ने बित्तिकै हाम्रो 9वटा डट छ, यो 9वटा डटमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने सुरुमा चाहिँ हाम्रो ड्राइभ छ, यो ड्राइभमा क्लिक गऱ्यौँ भने जस्तै फलोअपमा फेरि फेरि गर्नु पऱ्यो, फेरि हेर्नु पऱ्यो भने त्यस्तो अवस्थामा यो 9 डटमा गएर हामीले खोलेर यहाँनिर चाहिँ मैले अघि डेटा हाम्रो सेभ गर्दाखेरि चाहिँ BSc घ्यालचोक डेटा भन्ने छ, यसलाई मैले क्लिक गरेर ओपन गरेँ भने यो ओपन हुन्छ। र ओपन भइसकेपछि हामीले यसलाई यसरी खोल्न सक्छौँ। र यो यहाँनिर तपाईँको चाहिँ DHIS2 भनेको छ, फेरि त्यही DHIS2मा क्लिक गर्नुहुन्छ, फेरि फलोअपमा गर्दा यो लगइनमा जाने हो। लगइनमा गएर फेरि तपाईँको DHIS2को आइडी र पासवर्ड हानेर हामीले यसलाई लगइन गर्ने हो। साइन इन गऱ्यो भने यसले प्रमाणीकरण गर्दैछ, अघि सुरुमा जस्तै गर्छ। र फेरि तपाईँको संस्थालाई सिलेक्ट गर्नुहोस् र डाटा ल्याउनुहोस् भन्ने छ, यसमा क्लिक गर्नुभयो भने एकछिन टाइम लाग्छ, यसले चाहिँ डाटाहरू ल्याउँदैछ। MB data 1 र डाटा 2 दुईटी डाटाहरू चाहिँ यसमा जम्मा गर्नको लागि चाहिँ केही समय लाग्छ। तपाईँको नेट जति फास्ट छ त्यसमा भर पर्छ। यसरी ल्याइसकेपछि यहाँनिर ओके गर भन्ने अप्सन आउँछ एउटा, यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको डेटाहरू चाहिँ सकुशल यो हाम्रो चाहिँ सिटमा आइसक्यो। र यहाँ 1% डाटा इरर भनेर अघिको जस्तै गरेर यो फलोअपमा चाहिँ हाम्रो देखाउने कुराकानी भयो। यसै गरेर तपाईँले नियमित रूपमा चाहिँ आफ्नो संस्थाको डेटा भेरिफिकेसन गर्न सक्नुहुन्छ। र यो DHIS2 भन्ने अप्सनमा गएर तपाईँले चाहिँ डेली अटोमेटिक रूपमा चाहिँ डाटाहरू चाहिँ फेच गर्ने चाहिँ एउटा सिस्टम पनि बनाउन सक्नुहुन्छ आफ्नो मेलमा आउने। यसैलाई हेरेर तपाईँहरूले डाटा भेरिफिकेसन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।